तान्जानिया पूर्वी अफ्रिकाको सुन्दर देश हो। 9,95,087 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो देशको छिमेकीहरूमा Kenya, Uganda, Rwanda, Burundi, Congo, Zambia, Malawi, Mozambique र समुद्रसँग जोडिएको छ। यो देश संस्कृति तथा विशेष गरी विभिन्न वन्यजन्तुहरूको लागि चाहिँ चर्चित छ, जस्तो कि सेरेङ्गेटी नेसनल पार्कभित्र हात्ती, सिंह, चितुवा, भैँसी, गैँडा, जिराफ लगायत विभिन्न खालका चराचुरुङ्गीहरू, व्हेल, सार्क लगायतका माछाहरू यो देशमा पाइन्छ। साथीहरू, हामीले डिस्कभरी, एनिमल प्लानेट, BBC लगायतका च्यानलहरूमा विभिन्न वन्यजन्तुहरूका भिडियो हेर्दै आएका थियौँ। त्यो भिडियोहरू चाहिँ यही तान्जानिया, केन्या लगायतका अफ्रिकाका देशहरूमा चाहिँ खिचिएको भिडियोहरू हुन्। अफ्रिकाको सबैभन्दा अग्लो पहाड अथवा हिमाल जे भने नि यो किलिमन्जारो पनि यही देशमा पर्दछ। तान्जानियाको राजधानीलाई डोडोमा भनिन्छ भने यो देशको सबैभन्दा ठुलो सहरलाई चाहिँ दार एस सलाम भनिन्छ। यो देशमा 120 भन्दा बढी चाहिँ जातजातिहरू बसोबास गर्दछन्। सबैभन्दा ठुलो सुकुमा, न्याम्बेजी, चागा र हायाहरूको चाहिँ जनसङ्ख्या छ। स्वाहिली यो देशको मुख्य भाषा हो। त्यस्तै यो देश चाहिँ एउटा पर्यटकीय देश पनि भएकाले इङ्ग्लिस पनि बोलिन्छ। त्यस्तै विभिन्न जात जाति अनुसार आफ्नै भाषा, धर्म, संस्कृतिहरू पनि रहेको छ। यो देशको मुख्य धर्महरूमा चाहिँ क्रिस्चियन धर्म, मुस्लिम धर्म रहेका छन्। यो देशमा लगभग 7 करोड जनसङ्ख्या रहेको छ। यो देशको पैसालाई चाहिँ तान्जानियन सिलिङ भनिन्छ। एक तान्जानियन सिलिङ बराबर नेपाली 0.049 पैसा हुन आउँछ। मतलब एक नेपाली रुपियाँले 20 तान्जानियन सिलिङ पाइन्छ। यो दर रेट चाहिँ घटबड भइरहन्छ। तान्जानिया आदिवासी समुदायको देश पनि हो। यहाँ उनीहरूको छुट्टै सङ्गीत, नृत्य, पहिरन, रहनसहन रहेको छ। तान्जानियाको आम्दानीको स्रोतहरूमा चाहिँ कृषि, पर्यटन तथा खनिज पदार्थहरू चाहिँ प्रशस्त मात्रामा चाहिँ पाइन्छ। यो देशमा घुम्नको लागि चाहिँ Kilimanjaro, Serengeti, Zanzibar, Ruaha national park लगायत विश्व सम्पदा सूचीमा परेका ठाउँहरू चाहिँ यहाँ रहेका छन्। तान्जानिया चाहिँ अफ्रिकाको धेरै सुन, हिरा, तान्जानाइट लगायत थुप्रै खनिज पदार्थहरू पाउने ठाउँ रहेको छ, एउटा देश रहेको छ। अब कुरा गरौँ नेपालबाट चाहिँ तान्जानिया काम गर्न जान सकिन्छ कि सकिँदैन भन्ने कुरा गरौँ। पक्कै पनि नेपालबाट चाहिँ तान्जानिया काम गर्न जान सकिन्छ। विभिन्न मेन पावर कम्पनीहरूले चाहिँ तान्जानियाको डिमान्डहरू लिएर आउने गर्नुहुन्छ। त्यहाँबाट चाहिँ के के कामको डिमान्ड आउँछ भन्ने कुरा गर्दाखेरि electrician, supervisor, AC technician, salesman, security guard, carpenter, welder, mason, chef, cookman, mechanical engineer, manager, accountant लगायत थुप्रै कामको चाहिँ डिमान्ड आउने गर्दछ। 2 वर्षको सम्झौता हुने गर्दछ भने खाना बस्न प्राय कम्पनीले नै दिने गर्दछ। दिनको 8 घन्टाको दरले चाहिँ हप्तामा 6 दिन काम गर्नुपर्ने हुन्छ। ओटी कम्पनीको नियमअनुसार हुन्छ। यो देशको बेसिक स्यालेरी भनेको चाहिँ लगभग $200 पनि छैन, तर नेपालमा आउने डिमान्डमा भने $1000देखि $2500सम्म चाहिँ कमाइ हुन्छ भनिएको छ होइन। अब सामान्यतया यो देशमा चाहिँ नेपाली 30-35 हजार कमाउन सकिन्छ। अब नेपालमा आएको डिमान्डहरूमा चाहिँ 1 लाखदेखि 2 लाखभन्दा माथिसम्म पनि कमाइ हुन्छ भनिएको छ है। यही कुरा चाहिँ मलाई अलिकति अचम्म लागिरहेको छ होइन। साथीहरू, यदि तपाईँहरू पनि तान्जानिया अप्लाई गर्नुभएको छ अथवा तान्जानिया चाहिँ पुगिसक्नु भएको छ भने अब त्यो देशको कमाइ कति भइरहेको छ होइन, अनि तपाईँलाई चाहिँ मेन पावरले कति कमाउन सकिन्छ भनेको छ, कमेन्ट गर्नुहोला। अनि लागत पनि कति भनेको छ त्यो पनि कमेन्ट गर्नुहोला। अनि साथीहरू, अब यो तान्जानिया भन्ने देश चाहिँ युरोपमा पर्दैन है, यो चाहिँ अफ्रिकामा पर्ने देश हो। यदि तपाईँ चाहिँ युरोप हो भनेर चाहिँ मक्क परिरहनु भएको छ भने चाहिँ यो अफ्रिकाको देश हो। यो अफ्रिकाको देशबाट युरोप जान अलिकति गाह्रो पनि छ होइन। यदि तपाईँ चाहिँ यहाँबाट चाहिँ युरोप जाने सोच बनाइरहनु भएको छ भने चाहिँ अलिकति गाह्रो हुन्छ। साथीहरू, यही थियो। विशेष गरी चाहिँ अब तान्जानियाको हल्का फुल्का डिमान्डहरू चाहिँ नेपालको मेन पावरहरूमा आउने गर्दछ। यदि तपाईँ पनि तान्जानिया अप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले मेन पावरहरूमा चाहिँ गएर बुझ्नुपर्ने हुन्छ। तपाईँ चाहिँ अब आफ्नो नजिकको मेन पावर अथवा काठमाडौँ, ललितपुर, भक्तपुर होइन, कहाँ पाएको छ त्यहाँ गएर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। र साथीहरू, केही कुराहरू सोध्नुपर्ने छ भने चाहिँ कमेन्ट गर्नुहोला। अनि जाँदा जाँदै मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। म यस्तै भिडियोहरू चाहिँ ल्याइराख्नेछु। हवस्, धन्यवाद।